I'm not in love, but I got love for the streets. They said it wouldn't make a man out of me. Staying cautious, I got my young in the sea. Taking my back and now I stack and repeat. I'm not in love, but I got love for the streets. They said it wouldn't make a man out of me. Staying cautious, I got
Hello and namaste guys, welcome to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, म पनि एकदम फाइन छु। अनि आज चाहिँ नेक्स्ट डे, अनि आज फेरि धेरै समयपछि एउटा भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आशा छ भिडियोलाई अन्तिमसँगै हेरेर साथ दिनुहुनेछ। अनि आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ चट्ट म घरमा छु कि। अनि आज चाहिँ के छ भन्दाखेरि एकदम रमाइलो छ कि आज फेरि हाम्रो पार्टी छ कि एउटा चट्ट होइन, तिनजनाको हाम्रो केटाहरू मिलेर हान्ने भनेर चट्ट पार्टी छ कि, सानो पार्टी। अनि तपाईँहरूले के भन्न चाहन्छु म भन्दाखेरि होइन, एकचोटि यता हेर्नु न, त पछाडि हेर्नु न, को यो म जस्तो छैन त्यो मान्छे, म जस्तो छैन त्यो मान्छे, को यो, को छ राम्रो, म ठिकै छ। अनि त्यही हो। अनि मासु पकाउन हुँदैछ होइन, सुरु हुँदैछ भने अब एकछिनमा गरिन्छ। अनि केटा अहिले चाहिँ म एक्लै छु, अहिले चाहिँ मेरो घरमा पनि कोही छैन मेरो चाहिँ होइन, म चाहिँ अहिले एक्लै छु। अनि केटाहरू त्यो माथि सामान लिनु गयो कि, त्यही हो। भिडियो चाहिँ कतै नगइकन अन्तिमसँग हेरिदिनु होला। अहिले चाहिँ हामीले मासु सासु बनाएर पनि रेडी पारेर पनि घरमा मासु बनाएर होइन, अनि माथि ल्याइसक्यौँ कि होइन, यता डाँडातिर बस्ने ठाउँ जक्सनतिर लिएर आइसक्यौँ। सब सामान रेडी भइसक्यो केटा हो, रेडी भइसक्यो केटाहरू पनि। अनि चाहिँ अनि हेर्न घामले यस्तो पसिना हेर्न, पसिना कति आयो, कति साह्रो गर्मी हो नि। तपाईँहरू गाउँतिर त गर्मी छैन होला भन्नु नमिल्ने, अब सबै गाउँतिर गर्मी छ। अब पसिनाले केटाहरूलाई फेरि होइन पसल जा भनेर पठाएको पसलले चिसो लिनलाई मैले यो मासु प्याज काटेको थिएँ कि, त्यो प्याज काट्ने बेला पसलले प्याज काट्दा फेरि पठाएको केटाहरूलाई, आउँदा फेरि यिनीहरू आउँदा फेरि मैले मासु पकाएर भइसकेको थिएँ कि, कहाँ गएर शीतलमा बसिरहेको थिएँ कि मलाई त्यस्तो गर्मीमा मासु पकाउनु लाएर केटाहरू हेर्नु यिनीहरूलाई। अनि अझै अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि गोप्य कुरा कसैले नभन्नु होला। अनि अघि चाहिँ हाम्रो करण भाइले मलाई एउटा क्वेसन सोध्यो कि आशिष तिमी आज किन ह्याप्पी छैनौ भनेर क्वेसन सोध्यो होइन। म ह्याप्पी छैन र? अनि ह्याप्पी छु त, ह्याप्पी लागेन र यिनीहरूलाई यो करण भाइले म आज किन हो किन हो। अनि त्यो हो। ल अब चाहिँ हामी चट्ट कार्यक्रम सुरु गर्छौँ होइन। ल अहिले चाहिँ हाम्रो चट्ट खाने कार्यक्रम सुरु हुन लागिसक्यो। यो देख्न सक्नुहुन्छ चट्ट केटाहरू रेडी पोजिसनमा छन् खानालाई, काम गर्न कहाँ भए भए होइन। त्यही हो चट्ट। ल चेस चेस चेस
चेस चेस।
मिठो रहेछ यार जाँड्दै यार। अब एउटा यो मासु के खानु न त।
ल त ल, ठुलो रहेछ यार, ठुलो रहेछ यार। ल ल ल।
ल त्यही अब चाहिँ हामी खाइन्छ होइन। अनि त्यही हो, अहिले चाहिँ हामी खाना खानपिन गरेर पनि भइसक्यो होइन। अनि अहिले चाहिँ यहाँ केटाहरू आफ्नो तालमा छ कि खानपिन गरेर भ्याएर पनि बसिरहेको कि हामी। अनि अब चाहिँ नै कहाँ जाने भन्ने कुरो छ कि, what next भन्ने कुरो छ। बेलुकातिर डाँडातिर गइन्छ होला। अब चाहिँ सुत्नु पऱ्यो भनेर सुत्नु खोजेको कि हामी चाहिँ एकछिन शीतलमा होइन। त्यही हो, खानपिन गरियो, मिठै भयो, खासै मिठो त भएन, ठिकै भयो भनौँ। साथीहरू अहिले चाहिँ हामी चट्ट खानासाना खाएर पनि होइन, अनि खानासाना खाएर पनि अनि घर गएर नि, घर गएर काम गरेर नि, अनि फेरि अहिले त माथितिर डाँडातिर गइदिनु लाग्यो हावा खानलाई। डाँडातिर भन्दा नि अस्तिको ठाउँमा के, त्यो अस्ति गएको थिएँ नि म पार्क, अनि त्यो चाहिँ गइदिनु लाग्यो। अनि फेरि अब तपाईँहरूसँग नि अब यति बिदा मागिदिनु पऱ्यो भनेर कि, अब के अब पार्कमा गएर फेरि भिडियो बनाऊँ भने अस्ति पनि त्यहीँ बनाएको होइन, कति बनाउने भनेर कि हेर्ने हो र पार्क हेर्ने हो होइन, हेर्ने भए त्यहीँ अस्तिको भिडियोमा गएर हेर्ने भए, आज चाहिँ नहेर्ने यो भिडियोमा। अनि यो केटाहरू पनि पछाडि रेडी भएर आउँछन् होइन। त्यही हो, अब आजको दिन यस्तै भयो, पार्टी खायो केटाहरूसँग मिलेर चट्ट तिनजना मात्र, अनि रमाइलो भयो। अनि अहिले चाहिँ अब बेलुका बेलुकातिर भयो नि त, अब यसो डाँडातिर हावा खानु जाऊँ न त भनेर अब आइदिएको तिनजना मात्र। अनि तपाईँहरूसँग अब यतै बिदा माग्नु पऱ्यो भनेर के। Thank you for watching this video. Please like, comment, share and subscribe. Don't forget this video.